चौथो राष्ट्रिय पुरूष तथा महिला बक्सिङ च्याम्पियनशीपमा नेपाली सेनाको वर्चस्व रहँदा महिला र पुरूष दुवैतर्फको टिम च्याम्पियनशीपको उपाधि सेनाले जितेको छ। पुरूषतर्फ 6 स्वर्ण र 2 काँस्य सहित नेपाली सेनाको ए टिमले टिम च्याम्पियनशीपको उपाधि उचाल्दा महिलातर्फ 4 स्वर्ण र 1 रजत सहित टिम च्याम्पियन बन्न सफल भएको हो। पुरूषतर्फ 56 केजी तौल समूहमा एपीएफका पूरन राईलाई पराजित गर्दै सेनाका विमल रोकाले स्वर्ण पदक जितेका छन्। 64 केजी तौल समूहमा झापाका प्रकाश लिम्बुलाई दोस्रो राउन्डमा टेक्निकल नकआउटमा पराजित गर्दै सेनाका दीपक श्रेष्ठ पहिलो भए। 69 केजी तौल समूह र 52 केजी तौल समूहमा पनि सेनाले स्वर्ण जित्यो। यो स्पर्धामा प्रेम चौधरी र विष्णु प्रसाद खलेले वाक ओभर पाउँदै स्वर्ण पदक जितेका हुन्। प्रतियोगिताको 75 केजी तौल समूहमा पनि सेनाका केशव बहादुर बमले स्वर्ण जितेका छन्। उनले सेनाकै दिपेश लामालाई पराजित गरे। 81 केजी तौल समूहमा भने मनोहर बस्नेत म्याक्सले अंकको आधारमा एपीएफका गोकुल गुरुङलाई पराजित गरेका छन्। 91 केजी तौल समूहमा सेनाका महेन्द्र केसीले पहिलो स्थान प्राप्त गरेका छन्। उनले फाइनल स्पर्धामा पश्चिमाञ्चलका ओम प्रसाद गुरुङलाई दोस्रो चरणमा टेक्निकल नकआउटमा पराजित गरे। यसै गरी सुपर हेभीवेटमा पनि सेनाका श्याम खड्काले स्वर्ण जितेका छन्। उनले फाइनलमा दमकका दिनेश अधिकारीलाई टेक्निकल नकआउटमा पराजित गरे। 71 केजी तौल समूहमा भने नक्सालका सुशील थापाले स्वर्ण जितेका छन्। उनले फाइनलमा एपीएफका आश तामाङलाई अंकको आधारमा पराजित गरे। महिलातर्फ 12औं दक्षिण एसियाली खेलकुद साकी काँस्य विजेता सरस्वती राणा मगर स्वर्ण जित्न सफल भएकी छिन्। उनले फाइनलमा सेनाकी सोनाम रोकालाई पराजित गरे। 42 केजी तौल समूहमा सेनाकी ललिता महर्जनले पहिलो स्थान प्राप्त गरिन्। फाइनलमा उनले एपीएफकी उर्मिला लामालाई अंकको आधारमा पराजित गरेकी थिइन्। 43 केजी तौल समूहमा एपीएफकी माला राईलाई नेपाली सेनाकी मिनु गुरुङले पराजित गरेकी छिन्। 44 केजी तौल समूहमा भने राष्ट्रिय च्याम्पियन एपीएफकी सञ्जु लामा सेनाकी विमला श्रेष्ठसँग अंकको आधारमा पराजित भएकी छिन्। 54 केजी तौल समूहमा पनि सेनाकी निरु गुरुङले स्वर्ण जितिन्। उनले एपीएफकी माया चौधरीलाई पराजित गरिन्। यसै गरी 60 केजी तौल समूहमा भने एपीएफकी विनिता थापा मगरले फाइनलमा नेपाली सेनाकी पुनम रावललाई पराजित गरेकी छिन्। प्रतियोगिताको नोभिसतर्फ डेभिड तामाङ, प्रदीप घिमिरे, राकेश राई, कर्मा तेन्जिङ गुरुङ, सरोज सेवा, निवेश चन्द र कमल थापाले आफ्नो तौल समूहमा स्वर्ण पदक जितेका छन्। 6 दिने प्रतियोगितामा 500 भन्दा बढी खेलाड़ीको सहभागिता रहेको थियो। पेरिरिङ्कल ट्रेड एन्ड सर्भिसद्वारा आयोजित Ruslan 3 on 3 Newa president cup basketball प्रतियोगिता मंगलबारदेखि राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शुरू हुँदैछ। पुरूषमा बढीमा 24 र महिलामा 16 टीमबीच डबल एलिमिनेशनको आधारमा प्रतियोगिता सञ्चालन गरिने आयोजकले जनाएको छ। नेपाल बास्केटबल संघको प्राविधिक सहयोग र फिफाको नियम अनुसार प्रतियोगिता हुनेछ। 3 on 3 को सर्वाधिक पुरस्कार राशिको विजेताले पुरूषतर्फ 1 लाख तथा दोस्रो र तेस्रो हुने टीमलाई क्रमशः 50,000 र 25,000 प्रदान गरिनेछ। महिलातर्फ विजेताले 50,000 र उपविजेताले 25,000 प्राप्त गर्नेछन्। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरले पुरूषतर्फ 25 र महिलातर्फ 15,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता 4 दिनसम्म चल्नेछ। 489 रन बन्दा 35 चौका र 32 छक्का प्रहार भएको अत्यन्त रोमाञ्चक पहिलो टी20 आईमा वेस्ट इन्डिजले भारतलाई 1 रनले हराएको छ। शानदार प्रदर्शनका साथ पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 6 विकेट गुमाउँदै 245 रन जोड्यो। उत्कृष्ट शुरूआत गर्ने क्रममा वेस्ट इन्डिजका ओपनरद्वय जोन्सन चार्ल्स र इभन लेविजले पहिलो विकेटको लागि 126 रनको साझेदारी गरे। लेविजले विस्फोटक ब्याटिङ गर्दै 48 बलमै शतकको सफलता प्राप्त गरे। उनले 9 छक्का र 5 चौका प्रहार गरे। अर्का ओपनर चार्ल्सले 33 बलको सामना गर्दै 79 रनको योगदान दिए। वेस्ट इन्डिजले टी20 आईमा अहिलेसम्मकै सर्वाधिक छक्का प्रहार गरेको खेल समेत बनेको छ। वेस्ट इन्डिजले 21 छक्का प्रहार गरेको थियो। बलिङमा जसप्रीत बुमराह र रविन्द्र जडेजाले दुई दुई विकेट छाडे। जवाफमा 246 रनको विजय लक्ष्य पछ्याएको भारत 4 विकेट गुमाउँदै 144 रनमा समेटियो। रोहित शर्माले 62 रन जोडे भने लोकेश राहुलले इनिङ्स सम्हाल्दै भारतलाई जीततर्फ डोर्याएका थिए। 51 बलको सामना गर्दै 12 चौका र 5 छक्काको मद्दतले अभिजित 110 रन जोडे। कप्तान महेन्द्र सिंह धोनीले राहुललाई साथ दिइरहेका थिए, तर इनिङकै अन्तिम बलमा महेन्द्र सिंह धोनी ड्वेनी ब्राभोको शिकार बने। ब्राभोको बलिङमा धोनी स्यामुएल्सद्वारा समातिए र भारत 244 रनमा समेटिँदा वेस्ट इन्डिज 1 रनको रोमाञ्चक जित हात पार्न सफल भएको हो। जितसँगै वेस्ट इन्डिजले दुई खेलको श्रृंखलामा 1-0 को अग्रता बनाएको छ। टोनी क्रुजको निर्णायक गोलमा रियल मड्रिडले स्पानिस लीगमा सेल्टा भिगोलाई 2-1 ले हराएको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो भने 60औं मिनटमा अल्भारो मोटाले गोल गर्दै रियललाई पहिले अग्रता दिलाएका थिए, तर यो अग्रता 5 मिनटपछि नै तोडियो। फाबियानले बराबरी गोल फर्काए। यसपछि खेल सकिन 8 मिनट बाँकी छँदा टोनी क्रुजले उत्कृष्ट गोल गर्दै रियल मड्रिडलाई 2-1 को जित दिलाएका हुन्। अर्को खेलमा आइभोरले भ्यालेन्सियालाई 1-0 हराएको छ। आइभोरको जितमा खेलको 62 मिनटमा पेड्रो रियनले निर्णायक गोल गरेका थिए। अर्को खेलमा भने लेगान्सले एथलेटिको मड्रिडलाई गोलरहित बराबरीमा रोकेको छ। एथलेटिको मड्रिडले जारी सिजनमा जित निकाल्न सकेको छैन। इंग्लिश प्रिमियर लीगमा चेल्सी र म्यान्चेस्टर युनाइटेडले लगातार तेस्रो जित हात पार्दा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीले भने पहिलो जित निकालेको छ। चेल्सीले बर्नलेलाई 3-0 पराजित गर्यो। चेल्सीको जितमा एडेन हेजार्ड, विलियन र भिक्टर मोसेसले एक एक गोल गरेका थिए। चेल्सी लगातारको तेस्रो जितसँगै 9 अङ्क जोड्न सफल भएको छ। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले कडा संघर्ष गर्दै हल सिटीलाई 1-0 हराएको छ। खेलको अन्तिम मिनेटमा सब्स्टिट्युट खेलाडी मार्कस रासफोर्डले म्यान्चेस्टर युनाइटेडको लागि निर्णायक गोल गरेका थिए। म्यान्चेस्टरको पनि यो लगातार तेस्रो जित हो। अर्को खेलमा आर्सनलले वाटफोर्डलाई 3-1 पराजित गर्दै सिजनको पहिलो जित निकालेको छ। आर्सनलको लागि खेलको 9 मिनेटमा सान्ती काजोर्लाले पेनाल्टी मार्फत गोल गरेका थिए। यसपछि एलेक्सिस सान्चेज र मेसुत ओजिलले थप 2 गोल गर्दा आर्सनल पहिलो हाफमा 3-0 अघि बढ्यो। 3-0 पछि परेको वाटफोर्डको लागि 57 मिनेटमा रोबर्टोले एक गोल फर्काए पनि आर्सनल 3-1 को सहज जित हात पार्न सफल भएको छ। यो जितसँगै आर्सनलले 3 अङ्क जोडेको छ। अर्को खेलमा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीले स्वान्सीलाई 2-1 हराउँदा टोटनहम र लिभरपुल भने 1-1 गोलको बराबरीमा रोकिएका छन्। सरफराज अहमदको शतकलाई छायामा पार्दै दोस्रो एक दिवसीय खेलमा पाकिस्तानलाई 4 विकेटले हराउँदै 5 खेलको श्रृंखलामा इंग्ल्याण्डले 2-0 को अग्रता बनाएको छ। पहिले ब्याटिङ गरेको पाकिस्तानले 49.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 251 रन जोड्यो। खराब शुरूआत गरेको पाकिस्तानले पहिलो क्रमका 3 ब्याट्सम्यान गुमाउँदा मात्र 2 रन बनाएको थियो। तर यसपछि सरफराज अहमदले शतकीय पारी खेल्दै 105 रनको योगदान दिँदा इमाद वासिमले 63, बाबर आजमले 30 र शोएब मलिकले 28 रन जोडे। यी 4 खेलाडी बाहेक अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा मार्क वुड र क्रिस वोक्सले 2-2 विकेट छाडेका थिए। जवाफमा 252 रनको विजय लक्ष्य पछाएको इंग्ल्याण्डले 47.3 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। इंग्ल्याण्डको जितमा जो रुटले 89, इयोन मोर्गानले 68 र बेन स्टोक्सले 42 रन जोडेका थिए। बलिङमा इमाद वासिमले 3 विकेट छाडे। यसरी इंग्ल्याण्डले 4 विकेटको जितसँगै श्रृंखलामा कब्जा जमाउने सम्भावनालाई बढाएको छ।